बुनु आइदियो भने ल हेरौ, बुनु हेर्छु।
ल के तपाईँ आउँदैन, हामी जान्छौँ।
सो यस फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला।
तेरो लुगा त्यही भएर आगीलाई लुगा किन्नु मन लागेन कि।
अनि म नि एकदम सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भिडियो, स्वागत छ हजुर मेरो नयाँ भ्लगमा। आजको भ्लग चाहिँ के हो भने हजुर थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ हाम्रो घरमा केही नयाँ मान्छे आउँदै हुनुहुन्छ। नयाँ त के भन्नु, हाम्रो घरमा मान्छे आउँदै हुनुहुन्छ 2-3 महिनापछि।
तानेको रहेछ क्या।
अनि उहाँलाई welcome गर्ने हो। त्यस्तो welcome भने त्यस्तो welcome पनि होइन गाइज। अनि हामी चाहिँ अहिले यहाँ तल थोरै हुप्रामा काम छ र त्यहाँनिर जान लागेको। म र आइसा चाहिँ थोरै भने म र आइसा चाहिँ, अनि मनोजहरू चाहिँ घरमै छन्। अनि thank you so much, योभन्दा अगाडिको भिडियोलाई हजुरले धेरै नै माया साथ सपोर्ट दिनुभएको छ।
मेरो चप्पल लुक्यो नि
फेरि त्यो भिडियो चाहिँ आज आउने भिडियो के गाइज। अनि हामीले चाहिँ आज एक दिन दुईवटा भ्लग बनाउनु पर्ने हुन्छ नि त, अनि त्यही भएर चाहिँ भ्लग बनाउँदै हिँडेको।
मेरो चप्पल लुक्यो आहा,
त्यही भएर चाहिँ भ्लग बनाउँदै हिँडेको, किनकि घरमा भयो भने झ्याउ लाग्छ।
बरु हातमा बोकेर जाउँ कि।
अब यस्तो हिँडेकै बेला भ्लग स्टार्ट गर्छु भन्दै आज चाहिँ मैले हिँड्दै हिँड्दै भ्लग स्टार्ट गरेको छु गाइज। आज चाहिँ मबाट सधैँ मैबाट मात्रै भ्लग स्टार्ट हुन्छ, तपाईँहरूले दाइलाई कहिले काहीँ बिचमा चाहिँ देख्न पाउनुहुन्छ, त्यही नै हो। यहाँ बाबु पनि सुतिरहेको छ। अनि म र आइसा चाहिँ जान लाग्यो त्यहाँ पर हुप्रा। अनि त्यहाँ हुप्राको सानो काम सकाएर अनि त्यसपछि हामी फेरि घर फर्किनु पर्ने हुन्छ छिटो छिटो सकाएर, किनकि बाबु रुन्छ नि त,
कतापट्टि भनेर बोलाउने बिर्सेँ।
बाबु रुन्छ नि त। अनि त्यही कारणले चाहिँ हामी जान लागेको छौँ। म हुप्राको काम सकाइवरी अनि घर आउँछौँ। अनि हामीले त्यो मान्छेलाई लिन पनि जानुपर्ने हुन्छ नि त, अनि लिन जान्छौँ,
कहाँ बस्दा राम्रो छ,
अनि लिन जान्छौँ।
भिनाले ल्याइदिइहाल्नुहुन्छ नि, भिनाले ल्याइदिइहाल्नुहुन्छ।
अनि अब के कस्तो हुन्छ त्यो चाहिँ हजुरहरूलाई हामी देखाउने नै छौँ गाइस। अहिले चाहिँ म बिदा हुन चाहन्छु है त। त्यहाँ हुप्रामा एउटा मान्छे भेट्न आएको थियौँ, आउँदै आउनुभयो आउँदै आएन। अनि यो चाहिँ बाबुलाई सुई हान्ने ठाउँ देख्न सक्नुहुन्छ हजुरहरूले। अनि हुप्रा चौर त हजुरहरूलाई बारम्बार देखाउनै पर्दैन, हाम्रो ऱ्याम्बो हेर नि त्यहाँ। हजुरहरूलाई बारम्बार हामीले हुप्रा चौर देखाउनै पर्दैन। बाबुको सुई हान्ने ठाउँ देखाएको एक राउन्ड भयो घुमिसक्यो। यस्तो घाममा
जाम
नभेटेको हो कि नआएको हो कि बुझ्नै सकिनँ गाइज। अनि त्यही नै हो। र अब चाहिँ हेर्नु बाबुको सुई हान्दा यस्तो दामी हो कि यहाँ त। यहाँ चाहिँ भलिबल खेल्छन् यहाँ चाहिँ, त्यही नै हो।
म्याच लाग्यो कि हट्दैन।
त्यही हो गाइज। अब चाहिँ हामी हिँड्दैछौँ। मनोज म कराउने बेला भइसक्यो होला। मनोज नभनिकन म निस्केको छु। मम्मीलाई त भन्ने हो, बाबु सुत्तिकै न्यु पारेर निस्क्या हो नि त म। त्यही नै हो। त्यही भएर बिएफले त्यत्रो फुचीहरूको
बिहा भन्न
उयो क्या उयो जस्तै हो।
क्या।
त्यही नै हो। के भन्छ, नआएको हो कि डराएको हो कि के हो के हो।
त्यसै न हो,
यसो साथीसँग भेट्दिउँ, बहिनीको साथीसँग यसो रमाइलो गरिदिउँ भनेको त छैन। हेर त हो,
यस्तो साइड हेर्दाखेरि ओइ यस्तो हेर्दाखेरि पछि
त्यही हो गाइज। अब चाहिँ एकछिन भेट्छु है त। सो गाइज, अनि यहाँ चाहिँ यत्तिकै रमाइलो रमाइलो भयो थियो नि। हेर्नु न, खोइ कोसँग उफ्रा
ऊ बुनु आइदियो भने ल हेरौ, बुनु हेर्छु
ल के तपाईँ आउँदैन, हामी जान्छौँ। आइसक्यो तपाईँ आउँदैन।
म। मेरो कसम आकृति तिमी भयो भने म
लागि तर मेरो कसलाई ए आउने गर्नु ल।
गाइज, म के गरौँ, कसको कसम मानौँ, के भनौँ, म त अति नै भयो।
अलिक डराएर आयो भन्छ के। ए आउने दाजु ल कसम हामी तपाईँ आउँदै गर्नु न।
ल कि आउँदै गर नि त, हामी जाँदै गर्छ है। बिहानको टी सर्ट लगाएर आमा बाबु उठिसक्यो। सो गाइज ल, मनोज चाहिँ हाम्रो पछि पछि आउँदै गर्छन्, हामी चाहिँ जाँदै गर्छौँ। हामी फेरि भेट्छौँ है त। हामी चाहिँ यहाँ फेरि आज पनि पानी परेकै बेलामा चटपटे खानु जान चाहिँ मेरो बुढाको बेस्ट हो कि यहाँको चटपटे चाहिँ।
हेलो अनि यस्तो हो कि कुरा गर्नु थियो।
अनि त्यही भएर लिएर जानु। बुढा पैसा देऊ नि त।
अनि यस्तो हो कि उयो जुन त्यो अर्को
हेलो बुढा, welcome छ तिमीलाई
छैन क्या मसँग त्यत्रो छैन।
छ,
मेरो भ्लगमा।
Thank you so much.
पैसा ल्याउ नि त, चटपटे खानु जान होइन।
एक रुपियाँ छैन मसँग, अघि छुर्पी मैले खाएन, मेरो 10 रुपियाँले हो।
ल 10 रुपियाँ दिन्छ, मेरो चटपटे नखाए त हुन्छ।
ल खान्न जा।
म मेरो पैसा दिन्छु आमा।
कति टाइम लाग्छ अरे, कति टाइम लाग्छ मम्मी आउनलाई?
45 मिनट जति लाग्छ कि हामी घर गएर खाएर अनि बाबुलाई दुध खुवाएर अनि जाने नि गर्ने नि त्यो खुर्चीहरूसँग कि डराउँछु नि यहाँ त।
अनि हामी कुरा खा त अझै हेर्नु न के के बोले ब्लगमै।
ल अनि अब चाहिँ मैले समातेँ क्यामेरा, क्यामेरा समातिसकेपछि चाहिँ अनि हामी चाहिँ यहाँ बाहिर नयाँ मान्छेको इन्तजारमा छौँ। सबैजना यहाँ बसिरहनु भयो रोडमै, हावा खाँदै चट्ट पारामा।
कसलाई कसले भन्छ र बाबुलाई पानी?
बाबुलाई ल उसो पाए।
हजुर
अब भित्र
जाऊ त ल्याइदेऊ त, म त सुन्दै सुनिनँ। ल अनि आज चाहिँ को आउँदै हुनुहुन्छ भन्दाखेरि मम्मी आउँदै हुनुहुन्छ। मम्मी चाहिँ अब के अरे बस पार्क झरेर पनि झर्नु भइसकेछ। अब यताको लोकेसन थाहा छैन नि त, अनि अटोलाई फोन गरेर अटोले यहाँसम्म ल्याइदिनुहोस् भनेर भने चाहिँ अब आउँदै हुनुहुन्छ। मम्मी चाहिँ किन आउनुभयो त, के कारणले आउनुभयो त? अब फेरि कतिजनाले सोध्नुहुन्छ ए तिजको बेलामा पनि ए छोराको ससुराली सम्झिनीको घर गयो भनेर अब कतिले नेगेटिभ कमेन्ट गर्नुहुन्छ होला, त्यो चाहिँ कदापि नगरिदिनु होला, किनभने मम्मी आफ्नो व्यक्तिगत कामले आउनुभएको, यहाँ सानो काम छ, त्यही भएको कारणले चाहिँ आउनुभयो। Negative no more negative comments, negative comments गर्ने नै होइन। अनि आज चाहिँ फेरि यहाँ झिल्के बहादुर आमा आउँदैछिन् भनेर सुतेकै छैन। ओए आमन आमन यता यी भिडियो हाई गरिदेऊ, यी
गरेको बेला त राम्रो हो नि यसो त।
आमा नि हाई भनिदेऊ,
हेर्दैन अरे के?
Hi hi hi. Nice. ल अब चाहिँ मम्मी आउनुहुन्छ, मम्मी आइसकेचोटि भिडियोमा ल्याउँला है त। अहिलेको लागि चाहिँ बाबा
मम्मी चाहिँ आइसक्नु, मम्मी चाहिँ पर पुग्नु भयो कि त्यो रातो अटो देख्नुभयो नि तपाईँले?
लग्यो अब।
परको रातो अटो देख्नु कस्तो नचिन्ने हो नि त्यो मान्छेले नि। हो उहाँ पुग्नु भइसक्यो मम्मी चाहिँ। अनि त्यो मान्छेले कस्तो पार्किङ भनेको नचिन्ने हो त नि। मम्मीले फोन पनि उठाउनुहुन्न कि गाइस, देख्न सक्नुहुन्छ।
हाम्रो मम्मी कस्तो लाटी छैन है, एनटिसीबाट फोन हानेछ, एनसेलमा ऊ भनेर फोनै उठाउँदिनँ त्यस्तो छैन हाम्रो मम्मी।
अब फोन त उठाउनुहुन्छ नि,
ए मम्स फोन उठाउनु ए त्यता कता आएर ऊ पार्किङ गर्ने ठाउँ, म त पार्किङ गर्ने
त्यही झर्नु भएन नि। के थाहा त नि त्यसले कहाँ लग्दै लग्यो
ब्रह्मदिक लान लगाइसकेको जस्तै हो।
ठाउँ भनेको
कि नमुदाइको भने के भन्यो,
नबुझे भनेको ब्रह्मदिक भने जस्तो सुने क्या र,
होइन, नवोदय भनेको, नवोदय पेटिएम सर्भिस नेरी नै भन्दै मैले।
अब त्यहीँ झर्नु भयो।
त्यही रोक्यो।
अब त्यो होइन कि। हेलो
मम्मी तपाईँलाई माथि पुऱ्यायो
आइपुग्नु भयो? रातो म्याजिकमा आउनुभयो?
अटो के छिटो पछाडि फटाउनु न।
ए अटोमा हो, यता पछाडि पछाडि सिधै पछाडि आउनु भन्नु। यता हामी रोडमै बसिरहौँ, साइड लाइट
अहिले जुन बाटो गएको थियो त्यही बाटो
सिधै पछाडि फर्किनु भन्नु न।
बसेर साइड लाइट बालिरहनु भएको थियो।
कहाँ ब्रह्मदिक लगेको त नि।
यता फर्किनु फर्किनु, यता फर्किनु भन्दिनँ। हो ल फर्किनु, हामी रोडमै छौँ भन्दिनँ है।
ए हप्याक रहनु त नि सानो। आमा आउनुभयो आमा।
आमा आउनु भयो।
तर बाबुले चाहिँ चिन्दैन त होला के भन्नु।
अयो हेर्नु त्यो चिम्टेको नि त
चिन्छौ आमालाई? चिन्छौ होइन त बाबुलाई छिमेटे गाउँ गाउँ चिन्छौ आमालाई?
पाक्छ क्या यसले उ गऱ्यो भने
चिन्दैन यिनले चाहिँ आमालाई। चिन्छौ? आमा त खुसी हुनुभयो होला सानोलाई भेट्न पाउँछु भनेर। लाउ न,
नलौ तिमीसम्म त।
ए बाबा साथी बाबु समात्नु भिनाजु, भिनाजु बाबु समात्नु, बाबा कहाँ हेर्नुहुन्छ त?
तिमी पनि एक्साइटेड ल हेर्नु न। किन हुँदैन? हुन्छ कि हेर्न हुन्छ कि हेर्न हुन्छ, तर उयो गर्नु हुँदैन कि हो भन्ने है।
हुन्छ न, बा पनि
अँ
यता यता
हुन्छ भन्नुहुन्छ।
हो के हुन्छ अरे, तर छोएर खान चाहिँ हुँदैन कि, छोएर खान चाहिँ हुँदैन, तर हुन चाहिँ हुन्छ।
मम्मीले चिन्छ कि अटोले चिन्दैन, कस्तो अटो रहेछ हेर त्यो।
छोएर खान चाहिँ हुँदैन अरे कि, हेर्न त हुन्छ अरे,
कसले भने?
हेर्न त हुन्छ के।
कसले भने?
हुन्छ अरे। पोखरातिर त्यस्तै छ कि हेर्न हुन्छ तर छोएर खाएको हुँदैन। अनि मम्मी चाहिँ आइसक्नु भयो गाइस।
काल दिदी काल दिदी नमस्कार काल दिदी।
नमस्ते मम्मी। मम्मी चाहिँ आइसक्नु भयो। कसरी लिएर आउनु भयो अरे?
झन्डै अर्कै ससुराली के ससुराली के भन्छ अरे, झन्डै छोराको अर्कै ससुराली जानुभयो।
कहाँको भाडा हो र? अनि बस भाडा कसरी बोल्नु भयो त नि? के हो रे?
तपाईँको मात्रै अटो होइन नि अङ्कल?
अनि तपाईँको मात्र अटो होइन नि त, राम्ररी बोल्नुपर्छ नि त।
हो त्यही कुरा तपाईँले राम्रोसँग भन्न सक्नुहुन्छ अङ्कल।
तपाईँलाई राम्ररी बोल्न आउँदैन? अनि हामीले तपाईँलाई के भनेको न, कति पर्छ पो भने हो त नि।
तपाईँको मात्रै होइन अङ्कल अटो, हाम्रो पनि बिग्रेर अहिले ग्यारेजमा हालेको भएर हो कि नि अङ्कल?
झर्केर कसले भनेको तपाईँलाई?
ए ओइ
तपाईँको मात्र अटो होइन नि यहाँ।
तपाईँको मात्रै होइन अङ्कल अटो। पहिलेसम्म त्यसो भन्नुपर्छ नि त तपाईँले पनि।
हावा
बेहोरै पो सकिएको।
हो बोले समात्नुपर्छ अङ्कल, अर्को अर्को अटोमा चढ्दैन कोही पनि। को मात्रै नभएको मान्छे
बाजु दिएको छ कि
होइन, तिमी कस्तो खालको मान्छे हो?
गइसकेपछि
बोलेको छैन।
आउनु बाबा। तर होइन, उतातिर पोखराको चलन नै त्यही छ क्या गाइज, गर्न हुन्छ देख्न हुन्छ तर खान चाहिँ हुँदैन भन्ने छ नि त चलन, त्यही नै हो। आउनु बाबा, देख्न हुन्छ तर छुन हुँदैन, अनि छोएको त्यो हुन्छ नि त, खानलाई हुँदैन भन्ने चलन छ कि। अनि हेर्न त हुन्छ।
पोखरातिर है। जाम आमालाई भेट्न जाउँ, जाउँ जाम आउनु बाबा। मम्मी चाहिँ आइ पनि सक्नुभयो। अब सो गाइज ल अब नआइजु, एकछिनपछि भेट्छु है त।
मम्मीको आइसक्नु भयो। अनि यहाँ चाहिँ आउने बित्तिकै मम्मी आइसक्नु भयो भनेको, अनि यहाँ चाहिँ आउने बित्तिकै नातिलाई
हेर न के भन्न भइन्छ। हजुर नमानेको है, आमासँग मान्नु पाउँदैन। बिर्सिन्छन् आमालाई तिमीले त।
अनबक्सिङ हुँदैछ, मम्मीले गाउँबाट ल्याइदिनु भएको। ल आकृति चाहिँ त्यहाँ खोल्दैछिन्। मम्मी आउनु बित्तिकै अटोवालासँग बाजिहालेँ।
केही दिएको छैन भन न।
ल यहाँ चाहिँ बाबुसँग खेल्नु मम्मी चाहिँ
है यसो गरे चाहिँ हाँस्ने, यसो गरे हाँस्नेले।
बस बस। ल यहाँ चाहिँ अब सामान चट्ट पारामा
मनोजको फेभरेट चिज त हो यहाँ, मेरो पनि छ होला अब ल।
के
तिम्रो धेरै मम्मीले त
कतिखेर काट्नु
कहाँबाट ल्याइरहेछ आमाले?
त्यहीँ माथि घरको
यहाँनिर भरे
झाडीको पनि सकिँदैन अरे। हजुर मेरो मुटुलाई भोकाइ चिप्के लिम्बा
अब सुतेको छैन,
लो लो हजुर होइन नि जानु यस्तो आमा भर्खर आएको छ भने
खानै खाने दुधो आउँछ भने
पड्काइदियो। अब
मातिन्छ नि, यस्तो नातिनी के काम छैन, यस्तो नातिनी यस्तो नाति काम छैन नाति।
बाबु सकिन के कस्तो काट्नु
बाउले मान्ने
के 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 लगाइदिनु भयो त नि बाबुलाई?
के लाने केही लाने सन्तोष मामाले त बियर एउटा बियर र मासु दिएछ।
कपडा के कपडाहरू?
आज मलाई सन्तोष भएर चाहिँ बियर र मासु दियो। अघि फोन गरेको म त पुर्गामा हालेर भनेको अनि मोटे छोरा
नचुन काट्नु
मोटे छोरा अरे छान्यो अरे मामाले हेर न छान्यो अरे मामाले।
लाठी मान्छेसँग बाँच्न मात्रै जाने, खोल्न जान्दिनँ। ल तामा
तामा
हो त्यसैको झोल रस दुख्यो
अमिलो हो यो, भइहाल्यो
के त्यहाँभित्र
के हो त नि यत्रो झोले झोले च्यात्ने।
चिया त्यो चिया
यो चाहिँ मलाई मम्मीले के अरे स्प्राइट ल्याइदिनु भएको रहेछ। यो स्प्राइटको बेलुका आजकल गाउँतिर त्यस्तो आउनु थाल्यो। अनि यो मम्मीले मलाई पोखी, यही चाहिँ पोखी जस्तो थियो मम्मी हो यो मम्मीले
होइन आधी नै
यति ल्याइदिनु मै
मलाई मुही ल्याइदिनु भएको रहेछ।
मै भयो ल्याउनु अर्को छ।
अनि यहाँ मलाई डिउ ल्याइदिनु भएको रहेछ।
स्प्राइट दियो। उतातिर त कुचे मात्रै पाइन्छ फेरि।
अनि यहाँ मम्मीले मलाई मही ल्याइदिनु भएको रहेछ।
ए
यो माडा मम्मीले मलाई चाहिँ माडा
अँ
आँपको माडा
ल्याइदिनु भयो। अनि ए आमा यसलाई के भन्छ अरे तामाको कुसा यो। ए अर्को पनि कोक ल्याइदिनु भएको रहेछ।
फेरि थरी थरी स्प्राइट दियो।
ए अम्बा प्लाक भएछ।
हो अम्बा
ए त्यसैको पानी
ए अम्बा ल्याइदिनु भयो।
पाके रहेछ कहाँ? हाम्रै घरको हो मम्मी?
यहाँ
मनोज यति हो काँक्रा त साँच्ची अमिलो
हो ए हो ल राम्रै काम गरेछ। कताको अम्बा मम्मी यो?
भयो बाउनतिर कतातिर
हाम्रो घरको होइन?
डुम्रेको।
खेततिर होला, खेतमा गएको खेत।
हो यस्तो चाहिँ मिठो हुन्छ कि यो डल्लो डल्लो यो चाहिँ मिठो हुन्छ कि।
हाम्रो घरको फल्लो रहेछ। ए माथि घरको त हाम्रो घरको त कसले चाहिँ टिप्छु भनेर बाटा लिएर गएको त साइला पनि टिपी आइछिन्। सपना त्यहाँनिर आउने के म के टिप्छ भनेर त टिपी आइछिन्।
तल घरको मिठो थियो अरे।
ल यो चाहिँ काँक्रो गाइस, खल्ती हाले जस्तो के मिठो हुन्छ नि।
त्यो एउटा
ए हस्
यो मलाई अब अरू कागज
ल अनि त्यहाँ चाहिँ गोलभेडाहरू पाला।
यति हो ल। यो यहाँनिर उयो अम्बै फल्छ पनि।
अम्बा छ अम्बा अम्बा अम्बा।
हुँदैन भनेर
काँक्रो काँक्रो
आफ्नै बारीको हो मम्मी हो।
होइन
मनोज सबै खाएर भ्याएको थिएन त।
जम्मा त्यो यत्रो नि थियो नि त्यो काँक्रो।
हेर न आमाले के लिएर आइदिएको छ्याङलाई, हेर न उता, ए हेर न हेर न।
अर्को साँच्ची झुट बोले होइन ल। त्यो त अम्बा।
उडुक्का अमुल्यान रहेछ त्यहाँ। ल सिद्धियो।
यसैको पानी निक्लिएर चाहिँ अम्बाको।
ल अब चाहिँ त्यही नै हो, अम्मा चाहिँ सिद्धियो। अनि अहिले एकछिनमा भेटौँला है त।
गाइज अनि फाइनली अनि मैले हिजो नि भ्लग बनाइनँ, अनि आज बनाउँदैछु। अनि आज चाहिँ आइसाको बिहे देख्न सक्नुहुन्छ। आइसाको बिहे, आइसाको बिहेमा चाहिँ म यस्तो हालतमा, मनोज त्यस्तो हालतमा, बुढा मनोज त्यस्तो हालतमा, अनि हामी दुईजना मात्र बेहुलीपट्टिबाट, अब बेहुलापट्टिबाट कुकुर चार खुट्टे आउनुहुन्छ गाइस।
ओइ मेरो हात के बिग्रियो सब ल्याइदिनु।
कृपया हजुरहरूलाई
मन्दिरमा छिर्न दिन्छ?
छिर्नु मन्दिरमा।
तैँले भन्नु कि क्या गेटमा कि दिने?
मेरो बहिनी मनपर्छ भने आइदिनु होला, लगिदिनु होला बेहुलीलाई।
हाम्रो ठाउँ हो खुला रहेछ।
त्यही नै हो। अब हामी चाहिँ यहाँ मन्दिर फोटोसुट गर्न लागेको छौँ गाइस। मलाई फोटोसुट गर्न मन लाग्यो अरे, अनि त्यही भएर आएको छौँ। अनि गाइस सबैलाई ह्याप्पी तिज। अबको चाहिँ 2 दिनपछि तिज छ। त्यो चाहिँ हाम्रो भोलि आउने भ्लग हो, त्यो चाहिँ हाम्रो भोलि आउने भ्लग हो नि त। अनि त्यही नै आज मेरो चप्पल हेर्नु फेरि यस्तो चप्पल लगाएको छ। बजार पनि जानुपर्ने हुन्छ गाइस। अब चाहिँ हामी लजाइदिएर हेर्नु नै। हेलो बेहुली,
हेलो।
अनि यही पार्टी ब्यालेन्स गर्न लगाइसक्यो बिहे चाहिँ हामी गाइस। अनि अब चाहिँ हामी मन्दिर जान्छौँ। यो मन्दिरभित्र म मन्दिरभित्र चाहिँ जानु, म मन्दिरभित्र जानुहुन्छ तर पूजा गर्नु हुँदैन।
मलाई सानी दिन्छ भनेको फेरि मान्छे रे।
त्यही अबको हिसाबले त हुन्छ, किनकि अब त हिसाबले गर्दाखेरि 2-3 महिना लागिसक्यो नि त।
दाजु मोबाइल समातिदिनु ल।
किन
त्यो यस्तो ड्रेसमा अनि मन्दिरभित्र।
के हुँदैन, त्यही नै हो। Bye bye guys. So guys अनि यहाँ भिडियोको चाहिँ हामी अन्तिम अन्तिमतिर छौँ। हजुरहरूले देख्नु नै भयो भिडियो के कस्तो लाग्यो। अब लाइक कमेन्ट गरिदिनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। छिटोभन्दा छिटो 50K पुऱ्याउनु पर्ने हुन्छ हामीले चाहिँ। अब त्यही नै हो, भिडियो धेरै लामो पनि बनाउनु हुँदैन। अनि अब के कस्तो लाग्यो भिडियो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। यति भन्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।